नियमलाई, परिधिलाई सम्मान गरेर कार्यक्रम गर्नुपर्छ। त्यसका लागि प्रहरी प्रशासनलाई सम्मान गर्छौँ, अदालतलाई सम्मान गर्छौँ। आजै हामी धेरै उफ्रिने बेला भएको छैन, पर्ख्यौँ। धैर्यताको प्रतीक्षाको फल मिठो हुन्छ। त्यसैले सभ्य बनाऊ। कता कता सुनेको छु र्याली रे, र्याली चाहिँ कार्यक्रममा हुँदैन। तपाईँ हामी र्याली गरौँला, भोलि फेरि मुठभेड होला, तर हामी चाहिँ अझै कन्टिन्यू 5-6 दिनसम्म चल्नुपर्नेछ। आइतबारसम्म यसरी नै हामी उपस्थित हुनुपर्नेछ। त्यसकारण हामी संयमित असल हुन्छौँ। तपाईँहरूले जानेका कुराहरू केही भन्न मन लागे आफ्ना विचार राख्नुहोस्। यो मञ्चमा आएर यो माइक समात्दै गर्दा कसैलाई मुर्दाबाद भन्ने, कसैलाई जिन्दाबाद भन्ने, गाली गर्नका लागि कोही आउँदै हुनुहुन्छ भने प्लिज नआइदिनुहोस्। हामी रविको लागि न्यायको मात्र होइन, शालिग्राम पुडासैनीको न्यायका लागि आएका हौँ। थाहा छ शालिग्राम पुडासैनीले न्याय पाउने बित्तिकै को निर्दोष को दोषी थाहा हुन्छ। त्यसकारण हामी शालिग्रामको न्यायका लागि पनि आएका हौँ, रविको न्यायका लागि पनि आएका हौँ। हामी निरन्तर रूपमा अभियानमा छौँ, निरन्तर रूपमा तपाईँहरू आउनु भएको छ। विशेष गरी म यो अभियान कसरी चल्छ, यो कार्यक्रम कसरी चल्छ त्यसलाई चाहिँ प्रश्न पार्न चाहन्छु। ध्यान दिएर सुनिदिनु होला। घाँटी अलिकति बसिएको छ, त्यसलाई पनि बुझ्ने प्रयास गरिदिनुहोस्। विशेष गरी म्याद थप भएको छ। हिजो म्याद थप भइसकेपछि आइतबार फेरि पुनः अदालत पेश गरिन्छ। आइतबारसम्मका लागि हामी केन्द्रित रहनुपर्छ। आजका मात्र लागि हाम्रो अभियान होइन। यहाँ प्रायःसो महिला दिदीबहिनीहरू आउनु भएको छ, वृद्ध बुवाहरू आउनु भएको छ। हामी नियमलाई, परिधिलाई सम्मान गरेर कार्यक्रम गर्नुपर्छ। त्यसका लागि प्रहरी प्रशासनलाई सम्मान गर्छौँ, अदालतलाई सम्मान गर्छौँ। आजै हामी धेरै उफ्रिने बेला भएको छैन, पर्ख्यौँ। धैर्यताको प्रतीक्षाको फल मिठो हुन्छ। त्यसैले सभ्य बनाऊ। कता कता सुनेको छु र्याली रे, र्याली चाहिँ कार्यक्रममा हुँदैन, किनकि तपाईँ अहिले पनि 19 जना सार्वजनिक मुद्दा खेप्दै हुनुहुन्छ। निर्दोषको एउटा न्यायका लागि आएका नागरिकहरू अहिले जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। त्यस्तै फेरि अरू निर्दोष आमाहरूलाई हामी त्यहाँभित्र पठाउन चाहँदैनौँ। त्यसकारण यो अभियान शान्तिको अभियान हो, न्यायको अभियान हो। यस अभियानभित्र कसैले आएर र्याली भन्छ, कसैले के भन्छ, कसैले के गर्छ, त्यो चाहिँ हुँदैन। सभ्य बन्नुहोस्। आज तपाईँ हामी र्याली गरौँला, भोलि फेरि मुठभेड होला, तर हामी चाहिँ अझै कन्टिन्यू 5-6 दिनसम्म चल्नुपर्नेछ। आइतबारसम्म यसरी नै हामी उपस्थित हुनुपर्नेछ। त्यसकारण हामी संयमित असल हुन्छौँ। तपाईँहरूले जानेका कुराहरू केही भन्न मन लागे आफ्ना विचार राख्नुहोस्। यो मञ्चमा आएर यो माइक समात्दै गर्दा कसैलाई मुर्दाबाद भन्ने, कसैलाई जिन्दाबाद भन्ने, गाली गर्नका लागि कोही आउँदै हुनुहुन्छ भने प्लिज नआइदिनुहोस्। सभ्य बन्न जान्नुहोस्। अझै पर्ख्यौँ। रवि लामिछाने आफैले भन्नुभएको छ, खुद आज पनि कुरा भएको छ, उहाँले शान्तिपूर्वक होस्, अनुसन्धान गर्ने राज्यको अधिकार हो। अहिले अनुसन्धान गरेको छ, मलाई दोषी निर्दोषी के हो फैसला गरेको छैन, नआत्त्यौँ भनेर भन्दै गर्दा हामी चाहिँ संयमित त बन्नु पर्यो नि त। आज संयमित तपाईँ हामी बनेनौँ भने के हुन्छ त? निर्दोष दिदीहरू कुटिन्छन्, निर्दोष बाहरू कुटिन्छन्, अनि के हुन्छ? त्यसकारण सभ्य बनाऊ। राज्यले अहिले अनुसन्धान गरेको छ, हो हामीलाई शङ्का छ, केही हुन्छ कि भन्ने शङ्का छ। हामी रविको लागि न्यायको मात्र होइन, शालिग्राम पुडासैनीको न्यायका लागि आएका हौँ। थाहा छ शालिग्राम पुडासैनीले न्याय पाउने बित्तिकै को निर्दोष को दोषी थाहा हुन्छ। त्यसकारण हामी शालिग्रामको न्यायका लागि पनि आएका हौँ, रविको न्यायका लागि पनि आएका हौँ। त्यसैले सभ्य असल बनेर बसेर यो अभियानमा जुट्नुहोस्। धैर्यताका साथ हरेक दिन शान्त अनुशासित बनेर जुट्नुहोस्। बारम्बार हिजो अस्ति प्रत्येकचोटि बोल्दाखेरि यही नै भनेको छु। त्यसकारण प्रत्येकले बनाउने प्लानिङ अनुसार कार्यक्रम चल्दैन। एउटाले एउटा निर्णय गर्ला, अर्कोले अर्को निर्णय गर्ला, त्यसरी यो मासलाई कन्ट्रोल गर्न सकिँदैन। एउटी आमाले जन्माएको छोराहरूको कुरा त मिल्दैन। हामी त यहाँ कहाँ कहाँबाट आएका छौँ, सबैका विचार नमिल्ने कारणले हाम्रा केही साथीहरू हुनुहुन्छ, उहाँहरूले गरेको कोर्डिनेसन गरेको कार्यक्रमलाई तपाईँहरूले मानेर एउटै उद्देश्य, जो न्यायको उद्देश्य सम्झिनुहोस्। प्रहरी प्रशासनलाई गाली गर्ने काम बन्द गर्नुहोस्, बाटोमा अलिकति बाटो छोड्नुहोस्, अलि वर बस्नुहोस्, पर पनि नबस्नुहोस्, गाडी खुला गर्नुहोस्। हामी शान्ति चाहन्छौँ, हामी देश खुला गर्न चाहन्छौँ। विरोध गरेर मुठभेड नगरौँ। कोही घुसपैठ हुन सक्छ। हिजो बेलुका दिनभर त्यति राम्रो कार्यक्रम भयो, बेलुका केही युवाले गर्दाखेरि कैयौँ मान्छे कुटिए, त्यस्तो हुन सक्छ। संयमित बनेर यो अभियानमा जुट्नुहोस्। र्याली केही हुँदैन, यहीँ बसौँ। दिदीबहिनीले जानेका गीतहरू छन् भने गाउनुहोस्। शान्तिको आन्दोलन हो। अहिले धैर्य बनाऊ। आज अझै 5 दिन हामी बस्नुपर्नेछ, 4 दिन बस्नुपर्नेछ। आजै आत्तिएर भएन, कन्टिन्यू रूपमा हामी यसरी बस्नका लागि संयमित बनाऊ। आन्दोलन गर्न परे, नारा लाउन परे, र्याली गर्न परे गरौँ लागि दिन आउँदैछ, दिन आउँदैछ, नआत्तिनुहोस्। त्यसरी सभ्य तरिकाले आजको यो अभियानमा जुट्नुहोस्। 2 बजिसकेको छ, 5 बजीसम्म आजको कार्यक्रम 5 बजीसम्म हुन्छ।
त्यसपछि हामी गर्दैनौँ, किनकि बेलुका पख पर पर जानुपर्ने मान्छे जानु पर्यो। त्यसैले दबावका लागि हो यो दबाव। यो नागरिक भेडा होइन, सज्जन नागरिक यहाँ आएको छ, विद्यार्थी पनि आएको छ, शिक्षक पनि आएको छ, वकिल पनि आएको छ, डाक्टर पनि आएको छ। शिक्षित नागरिक आएको यो मासलाई राज्यले कमजोर सोच्छ भने खबरदार, हामी खबरदार गर्न तयार छौँ। तर बारम्बार मैले यो मुखबाट सम्मानका शब्द मेरो प्रहरीलाई दिएको छु, मैले न्यायालयलाई सम्मानको शब्द दिएको छु, तपाईँले पनि दिनुभएको छ। आशा छ यो न्यायालयले, त्यहाँका न्यायाधीशले पनि निर्णय गर्ने बेलामा एकचोटि आफ्नै आमालाई सम्झेर, एकचोटि आफ्नो बच्चालाई सम्झेर निर्णय गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यहाँका एसपीले पनि आफ्नो परिवारलाई, आफ्नै जन्मदिएकी मातालाई सम्झेर साँच्चीकै सही अनुसन्धान गरेर सही निर्णय बाहिर ल्याएर आशा छ आइतबार शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाएर हाम्रा पत्रकार, हामी सबैका लोकप्रिय व्यक्ति रवि रिहा भएर खुसियाली मनाउन पाऊँ। त्यसैको प्रतीक्षामा बस्नुहोस्, सभ्य बन्नुहोस्, असल बनेर यस अभियानमा जुट्नुहोस्। पटक पटक हाम्रा साथीहरू समातिएका छन्, हिजो पनि समातिए, आज पनि समातिँदैछन्। त्यसकारण संयमित बन्न आह्वान गरे र कार्यक्रम यहाँ केही साथीहरू चलाउनुहुन्छ। यसमा के हो, यसरी चलाउनु पर्छ भन्ने छैन। पालै पालो हामीले चलाउन मन लागेको थियो, मैले आफ्नो विचार राख्न मन लागेको थियो भन्नुभयो भने आउनुहोस्, तर मुर्दाबाद भन्ने काम चाहिँ बन्द गरेर यस अभियानलाई सफल बनाउन जुट्नुहोस् भन्दै अहिले यो बसाइबाट यस एउटा अभियानको अभियन्ता, म कसैको अन्धभक्त समर्थक होइन र विरोधी पनि होइन, म न्यायको अभियन्ता, एउटा अन्याय अत्याचार विरुद्धको अभियन्ता हुँ। त्यसकारण न्यायका लागि जुटेको यो जनमानसलाई पुनः एकचोटि सालुट गर्दै अहिले यो बसाइबाट म अर्जुन भुसाल बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.